किन भन्दाखेरि उहाँ आमाको कोखबाट जन्मिनु भएको होइन र, अनि त्यही आमालाई चाहिँ अपमान गर्ने, एउटा महिलाको नाताले अपमान गर्ने कुरा के उहाँले यो कम्युनिस्ट विचार लिएको भन्ने सुहाउँछ? कम्युनिस्ट सिद्धान्तबाट प्रशिक्षित भएको, निर्देशित भएको भन्ने सुहाउँछ? सुहाउँदैन। त्यसो भएको हुनाले पनि एकदमै चाहिँ यो कुराले त हामी सबैलाई अपमान गरेको छ, महिलालाई मात्र होइन सिङ्गो मुलुकलाई अपमान गरेको छ भन्ने लाग्दछ।
आज हामी जुन खालका भाषाहरू सुनिरहेका छौँ, हामी यो चाहिँ नि सङ्गठनात्मक अराजकताको अन्त्य गरौँ भन्दै दशौं महाधिवेशन समापन गरेर हामी निस्केका थियौँ। तर आज सबैभन्दा धेरै सङ्गठनात्मक अराजकता त्यही नेतृत्वबाट भयो भने हामी फेरि त्यही नेतृत्वलाई बोकेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नको जवाब आज खास गरेर हाम्रा प्रतिनिधि साथीहरूले चाहिँ यसको बारेमा सोच्नुपर्छ र आम नागरिकले पनि यो प्रश्न जुन उठाइरहेको छ र तपाईँहरूको क्षेत्र होइन, आम नागरिकहरूको क्षेत्रबाट नै हाम्रा होइन प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूलाई यहाँहरूले पनि चाहिँ सम्झाउन जरुरी छ भन्ने खालको कुरा मैले राख्न चाहेँ। र अर्को कुरो आज हाम्रो सबभन्दा ठुलो सङ्कटको कुरो भनेको हामीले लोकतान्त्रिक पद्धतिलाई चाहिँ स्वीकार गर्यौँ, तर त्यसलाई व्यवहारमा लागू गर्ने कुरोलाई आत्मसात गर्न सकेनौँ।
त्यो चाहिँ माग उठाइराखेको बेलामा, आइराखेको बेलामा यस्तो नेतृत्वले यो मुलुकको सुशासन दिन सक्दैन, परिवर्तन गर्न सक्दैन र समृद्धिको बाटोमा जान सक्दैन, न्याय दिन सक्दैन भन्ने मलाई लाग्दछ।
विगतका यी वर्षहरूमा हाम्रो सङ्गठन सञ्चालन भएको हामीले देख्न सकेनौँ, हामीले प्राप्त गर्न सकेनौँ। तर अब हामीले बाहिर बोल्नको लागिको अवधि भनेको महाधिवेशन कुर्नुपर्ने खालको स्थिति थियो र अहिले हामी महाधिवेशनमा यो कुराको बारेमा हामीले छलफल गर्नुपर्छ र हामीले करेक्सन गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले अहिले छलफलको विषय बनाइरहेका छौँ। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीमा सामूहिक निर्णय गर्ने खालको पद्धतिको जब अन्त्य भयो, हाम्रो पार्टीभित्र सङ्कट त्यहीँबाट सुरुवात भयो।
कमरेड इश्वर पोख्रेल, जसको इतिहास लामो छ, गौरवपूर्ण छ, यति भन्न चाहन्छु। र अन्य सबै उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार, अभिवादन। लामो नगर्नु भन्दा भन्दै पनि लामै भइरहेको जस्तो लागेको छ मलाई। पत्रकारहरू पनि अत्यन्तै व्यस्त भइराखेको देख्छु म, त्यसैले म समय लिन चाहन्न। सबभन्दा पहिले त हाम्रो अत्यन्तै मभन्दा युवा 5 जनाले प्रष्ट कुराहरू सबै राखिसक्नु भएको छ र नेकपा एमाले कसरी सुधार गर्नुपर्छ भन्ने कुरा पनि राखिसक्नु भएको छ, के के कमजोरी छ भन्ने कुरा पनि राखिसक्नु भएको छ, एमाले कसरी बलियो बनाउने अबको महाधिवेशनपछि भन्ने कुरा पनि आफ्नो विचारहरू राखिसक्नु भएको छ। म त्यसैमा सहमति छु, उहाँले राख्नु भएको विचारहरूमा मेरो पूर्ण समर्थन छ। त्यसैले म एक दुईटा कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा, अहिले हाम्रो संविधानले सबै नेपाली नागरिकलाई अधिकार सम्पन्न सार्वभौम नेपाली नागरिक भनेको छ। त्यो भनेको पुरुष मात्र होइन, महिला पनि हो भन्ने कुराहरू स्पष्ट संविधानले दिएको छ। महिला संविधान यो देशको मुलुकको चाहिँ सार्वभौम नेपाली नागरिक भइरहँदाखेरि एउटा महिलालाई सम्मान गर्ने कसरी भन्ने कुराहरूबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ। कसरी सम्मान गर्ने? म 6 सालको सम्झिन्छु, कमरेड पुष्पलालले 5 जनाको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी बनाइरहँदाखेरि हाम्रो दुर्गालाल मोतीदेवी श्रेष्ठ चितवनको जङ्गलबाट गङ्गालाल कमरेडलाई, गङ्गालालजीलाई लिएर गइराखेपछि कलकत्तामा जब पुग्नुभयो नि, अनि कम्युनिस्ट पार्टी स्थापना गर्न खोजिराखेको अवस्था थियो। त्यसपछि उहाँले कमरेड पुष्पलालले के भन्नुभयो भन्दाखेरि, तपाईँ यत्रो दुःख गरेर चितवनको जङ्गल हुँदै यत्रो दिन लगाएर कम्युनिस्ट पार्टीको एउटा स्थापना गर्नको लागि यहाँ आइपुग्नुभयो, तपाईँ सदस्य बन्नुपर्छ। एउटा कुरा। दोस्रो भनेको उहाँलाई अब तपाईँ मोतीदेवी होइन, तपाईँ दुर्गा देवी, दुर्गा देवी भनेको बहादुर महिला भनेर उहाँले सम्मान गर्नुभयो। कम्युनिस्ट पार्टी स्थापना भइरहँदाखेरि कमरेड पुष्पलालले मोतीदेवीलाई यही सम्मान दिएको थियो। आज त्यही हौसला, त्यही प्रेरणा हामी सबैको स्रोत बनेको छ। र आज यति धेरै महिलाहरू लोकतन्त्रको लागि, कम्युनिस्ट पार्टीको लागि, परिवर्तनको लागि, समृद्धिको लागि, न्यायको लागि, आफ्नो अधिकार, सिङ्गो मुलुकको अधिकारको लागि लागिराख्नु भएको अवस्था छ। यसरी मैले यो बलिदानमा गणतन्त्रसम्म आइपुग्दाखेरि यो बलिदानमा नेपाली महिलाहरूले पनि धेरै बलिदान गरिसकेको छ, आन्दोलन गरिसकेको छ। र सामाजिक रूपान्तरणको लागि योगमायादेखि लिएर सबैको कुरा अहिले नाम नभनौँ, साहना प्रधान, साधना अधिकारी, मङ्गलादेवी लगायत धेरै चाहिँ अग्रजहरूले पनि दुःख गरेको छ, कष्ट गरेको छ, योगदान दिएको छ। त्यही कारणले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली भएको छ पटक पटक। यसो गरिरहँदाखेरि आज एउटा पूर्व राष्ट्रपति, परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्र होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अझै जल्लो बल्लो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ, महिलाहरूले मात्रै होइन सबै क्षेत्रबाट भन्ने लाग्दछ। किन भन्दाखेरि उहाँ आमाको कोखबाट जन्मिनु भएको होइन र, अनि त्यही आमालाई चाहिँ अपमान गर्ने, एउटा महिलाको नाताले अपमान गर्ने कुरा के उहाँले यो कम्युनिस्ट विचार लिएको भन्ने सुहाउँछ? कम्युनिस्ट सिद्धान्तबाट प्रशिक्षित भएको, निर्देशित भएको भन्ने सुहाउँछ? सुहाउँदैन। त्यसो भएको हुनाले पनि एकदमै चाहिँ यो कुराले त हामी सबैलाई अपमान गरेको छ, महिलालाई मात्र होइन सिङ्गो मुलुकलाई अपमान गरेको छ भन्ने लाग्दछ। त्यसैले अहिलेको आवश्यकता यस्तो नेतृत्वको जरुरी छैन, प्रष्ट कुरा। दोस्रो, जनताको बहुदलीय जनवाद हामी मान्छौँ। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। र मार्गदर्शक सिद्धान्त भनिरहँदाखेरि प्रत्येक नेतृत्व हामी सबै भनौँ, अध्यक्षदेखि लिएर सबै, कति हामीले मार्क्सवादलाई मान्छौँ, कति हामीले चाहिँ लेनिनवादलाई मानेका छौँ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई मानेका छौँ र मार्क्सवादको दृष्टिकोणले चाहिँ हामीले कसरी आफूलाई चाहिँ रूपान्तरित गरेका छौँ र जनताको बहुदलीय जनवादले नयाँ सृजनाका साथ यसलाई कसरी उपयोग गरेका छौँ, कसरी भिजन बनाएका छौँ, यो महत्त्वपूर्ण कुरा हो। तर अहिलेसम्म हेरिरहँदाखेरि हामीले त्यो पाएनौँ। पहिलो कुरा त नेतृत्व भन्ने बित्तिकै सबभन्दा पहिले आफूलाई रूपान्तरित गर्न सक्नुपर्छ, सोचमा रूपान्तरित गर्न सक्नु, व्यवहारमा रूपान्तरित गर्न सक्नुपर्छ, शैलीमा रूपान्तरित गर्नुपर्छ। त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीमा लागेको हुनाले कम्युनिस्ट सिद्धान्त र विचारबाट लैस हुनुपर्छ। तर हामीले अनुभव गर्न सकेनौँ, पाएनौँ। मैले चाहिँ कि सकिनँ। लामो समय मैले धेरै नेतृत्व चाहिँ अब मैले चाहिँ भनौँ न मदन भण्डारीको महासचिवको कालमा पनि बसियो, माधव नेपाल भएको बेलामा पनि बस्यो, सीपी मैनाली भएको बेलामा पनि बसियो र अहिले केपी ओली भएको बेलामा पनि बसिरहेको छु। मैले धेरै फरक पाएका छु। त्यसो भएको हुनाले अहिलेको बेलामा झन् युवा पुस्ताले यत्रो चाहिँ माग उठाइराखेको बेलामा, आइराखेको बेलामा यस्तो नेतृत्वले यो मुलुकको सुशासन दिन सक्दैन, परिवर्तन गर्न सक्दैन र समृद्धिको बाटोमा जान सक्दैन, न्याय दिन सक्दैन भन्ने मलाई लाग्दछ। अरू धेरै कुरा नगरौँ।
अब त्यसो भएको हुनाले अहिले युवा पुस्ताले जे चाहिँ कुरा उठाइराख्नु भएको छ नि, सुशासनयुक्त नेपाल, सुशासनयुक्त नेपाल भनिसकेपछि समृद्धिको बाटो त खुलिहाल्छ, तर त्यही भ्रष्टाचारले हो नि आज सम्पूर्ण अन्याय भएको। त्यसो भएको हुनाले हामीले जायज मागलाई जायज भन्नु सक्नुपर्छ र त्यो बेलाको घटनालाई चाहिँ नि अपराध, मैले त अपराध पनि भनेको छु, ठाउँमा बसेर मलाई थाहा छैन भन्ने चाहिँ नि त्यो जस्तो अपराध, त्यो जस्तो बेजिम्मेवारी के होला? त्यसले गरेर आज एमालेको शिर निहुरेको छ, हामी सबैको शिर निहुरेको छ, एकजना गलत व्यक्तिको कारण गर्दा, एक गलत प्रधानमन्त्री भएको कारणले गर्दाखेरि। त्यसो भएको हुनाले यसलाई हामीले, मलाई लाग्छ यसरी चाहिँ नि हाम्रो नेकपा एमाले यत्रो गौरवपूर्ण पार्टी, विशाल पार्टी, कमरेड पुष्पलालले स्थापना गरेर निरन्तरता दिइराखेको पार्टीलाई यो खालको स्थितिमा सम्म पुर्याउने काम कसले गर्यो त अहिले भन्दाखेरि केपी ओलीले नै गरेको छ। त्यसो भएको हुनाले मैले त प्रश्न भन्छु, म सच्चिनुहोस् पनि भन्दिनँ। अब किन सच्चिनुहोस् भनेर भन्दिनँ भन्दाखेरि उहाँ सच्चिनुहुन्न, अनि लाग्छ त त्यस्तै, उहाँ सच्चिनुहुन्न। सच्चिनु भएको भए, उहाँ सच्चिने स्थिति बनेको भए त हामी सचिवालयको बैठकमा धेरै कुरा उठाएका छौँ, अपमान सहेर पनि उठाइरहेका छौँ, यसरी जाउँ, यो ढङ्गले जाउँ भनेर कहिलेकाहीँ आवाज झिनो पनि भयो होला, अलिक सशक्त पनि भएन होला, तर सुन्नु पर्यो नि, सुन्नेले सुन्न सक्नु भएको छैन। मैले यहाँ उषा किरण र बिन्दाजी यहीँ हुनुहुन्छ, बिन्दाजीलाई सोध्न पाएँ, उषा किरणलाई सोध्न पाएन। कति वर्षदेखि तपाईँ चाहिँ आन्दोलनमा लाग्नुभएको भनेर सोद्धाखेरि म त 14 वर्षको बेलामा विद्यार्थी आन्दोलनमा लागेको भन्नुभयो। उषा किरण त त्यस्तै होला, अरू पनि त्यस्तै होला। अनि उहाँले चाहिँ नि एउटा आवाज उठाउनु भयो, केही सच्चिनुपर्छ, यो सुध्रिनुपर्छ होला, यो बेठिक भयो भन्दाखेरि 6 महिनासम्म निषेध हुनुपर्ने यस्तो खालको छ। विद्या भट्टराईकै कुरा गरौँ, यस्ता धेरै कुरा श्रृङ्खला छ। अपमान, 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 न्यायोचित मूल्याङ्कनको त कुरै नगरौँ, गर्नै सक्नुहुन्न। त्यसो भएको हुनाले अपमानको श्रृङ्खला धेरै लामो छ। त्यसो भएको हुनाले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि अब धेरै चाहिँ नि म भन्नै चाहन्न, उहाँ सचिनुहुन्न। उहाँ नसचिएपछि नेकपा एमाले कमजोर त्यसै हुन्छ नै, उहाँकै नेतृत्वमा फेरि रह्यो भने त्यति मात्र होइन, देशले दुःख पाउँछ। गणतन्त्र बलिदानबाट आएको गणतन्त्रलाई चाहिँ नि हामीले समाजवादको लक्ष्यमा पुर्याउनु पर्ने त्यो स्थिति अहिले तत्कालको कुरा त्यो हामीले पुरा गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पनि हामीले धेरै भनिसकेका छौँ, अहिले पनि भनिसकेका छौँ, भने भने छौँ, तर मलाई अन्तिम मेरो निष्कर्ष भनेको उहाँ सचिन हुन्न। त्यसैले नेकपा एमाले कमजोर बन्नु हुँदैन। नेकपा एमाले एक ढिक्का बलियो र अझै सुदृढ विचारयुक्त पार्टी, मैले बारम्बार भन्ने गरेको छु, विधि सम्मत पार्टी, विधि विधान कमजोर हो र हाम्रो सँग पनि अपिल गरेँ, अनुरोध गरेँ। मात्रै एमालेको विषय होइन। अब यो ज्यादती, यो अप्ठ्यारो, यो सब सिङ्गो चाहिँ नि दोष, यसले चाहिँ नि यो गलत नेतृत्व, मैले नेतृत्वै भन्छु, यो नेतृत्वले चाहिँ नि देशलाई समृद्धिको बाटो त कुरै छोडौँ, परिवर्तनको सोचै नभएकोले कसरी समृद्धि बनाउँछ। त्यसो भएको हुनाले पनि अबको महाधिवेशनमा यो महाधिवेशन छिटो गर्नुपर्ने कारण भनिराख्नै परेन र यो महाधिवेशनपछि नेकपा एमाले विचारयुक्त पार्टी, एकता पार्टी र एउटा सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टी, विधि सम्मत ढङ्गले चल्ने पार्टी र सुशासनयुक्त पार्टी र जवाफदेहिता र जिम्मेवारी बोकेको पार्टी बन्नुपर्छ। त्यसको लागि नयाँ नेतृत्वको आवश्यकता छ र हामीले प्रस्ताव राखिसकेका छौँ कमरेड इश्वर पोख्रेल, जसको इतिहास लामो छ, गौरवपूर्ण छ। यति भन्न चाहन्छु र अरू केही छ भने भन्नुहोस्। अब लामो भएको हुनाले पनि सबै साथीहरूको राम्रो विचारहरू आएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
छ। र खास गरेर यो 1960 मा तीनजना मिराकल दिदीबहिनीहरूको चाहिँ यो राजनैतिक अधिकारको माग गरेको कारणले हत्या भइसके पछाडि त्यहाँ जुन खालको निरङ्कुशता थियो, निरङ्कुशताका बीचमा बोल्न सक्ने स्थितिहरू थिएनन्। तरै पनि त्यसको 20 वर्ष पछाडि बिस्तारै ती देशहरूमा चाहिँ महिलाहरू सङ्गठित भएर यो हिंसाका विरुद्ध आवाजहरू उठाउन थाल्नुभयो र 1980बाट त्यो अफ्रिकन सेक्टर होइन क्षेत्रमा चाहिँ नि यो दिवसलाई मनाउन थालियो र अन्तिममा गएर 1999मा युएनले नै यसलाई चाहिँ नि एक्सेप्ट गर्यो र यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्मको लागि एउटा राजनीतिमा, विशेषतः राजनीतिमा हुने महिला विरुद्धको हिंसा अन्त्य हुनुपर्छ भन्ने अभियान अन्तर्गत अहिले दुनियाँभरि नै यो चाहिँ लैङ्गिक हिंसा अन्त्यको अभियानको हिसाबले चलिरहेको छ। र यही हिंसासँग जोडिएर यो अरेन्ज the world भनेको चाहिँ नि कम्तीमा पनि हाम्रो चाहिँ भविष्य त्यो चाहिँ हिंसा मुक्त हुनुपर्छ भनेर यो सुन्तला रङको चाहिँ नि प्रयोग पनि अहिले चाहिँ त्यो हिसाबले भइरहेको छ। र त्यही बिचमा आज हामी जसरी यो कार्यक्रम गरिरहेका छौँ, म तपाईँहरू सबैलाई पनि अरूले के गर्छन् आफ्नो ठाउँमा छ, तपाईँहरूबाट हुने कुनै पनि कर्म कुनै पनि किसिमबाट शाब्दिक हिसाबले, शारीरिक हिसाबले, मानसिक, मनोवैज्ञानिक कुनै पनि हिसाबले यो चाहिँ लैङ्गिक हिंसा मुक्त होस् भन्ने पनि म चाहिँ यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु, कामना पनि गर्न चाहन्छु। र आज हामी यहाँ जे कुरा गरिरहेका छौँ, हामी नेपालमा अहिले जसरी चाहिँ नि महिलाहरू अरू मुलुकका भन्दा एकदम होइन धेरै अधिकार प्राप्ति भनेर चाहिँ जो भनिरहेका छौँ, तर अहिले पनि हामी राजनैतिक हिंसाबाट मुक्त भएका छैनौँ। र अहिले भर्खरै मात्रै पनि होइन, अब अगाडि बोल्ने कमरेडहरूको मैले कुरा सुन्न पाइनँ, तर भर्खरै पनि रचनाजीले भन्नुभयो, म आउँदा आउँदै सरिताजी बोल्दै हुनुहुन्थ्यो र उहाँहरूले पनि जुन खालका कुराहरू होइन हाम्रो चाहिँ पूर्व सम्माननीय राष्ट्रपतिसँग जोडेर उठाउनुभयो, त्यो ठुलो राजनैतिक महिला विरुद्धको राजनीतिक हिंसा हो। त्यसले गर्दा एउटा महिला भएको कारणले गर्दाखेरिमा ऊ कुन ठाउँमा जाने, कतिखेर फर्कने, कतिखेर होइन सदस्य हुने, कतिखेर चाहिँ नहुने भन्ने खालको कुरो अरूले डिसिजन गरिदिने होइन, पुरुषले डिसिजन गरिदिने होइन। ऊ एउटा यो चाहिँ लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक समान हैसियतका नागरिक हुन् र हरेक नागरिकहरू समान हैसियतले उनीहरूले आफ्नो बारेमा चाहिँ कहाँ रहने, कहाँ नरहने, के गर्ने भन्ने खालको डिसिजन गर्न पाउँछन् र उनीहरूको जुन प्राप्त भएको अधिकारमाथि कसैले पनि त्यो अधिकार हनन गर्न पाउँदैन भन्ने खालको कुरा यो 16 दिने अभियानको सन्दर्भमा अलिकति बढी त्यो आवाज बुलन्द गर्न जरुरी छ भन्ने हिसाबले चाहिँ मैले यो कुरा गरेको पनि हो। र मलाई लाग्छ आज यो डायसमा चाहिँ सबै महिलाहरूको उपस्थिति भनेको आयोजक साथीहरूले पनि सम्भवतः यो 16 दिने अभियानलाई केन्द्रबिन्दुमा राखेर आज चाहिँ 15औं दिन हो होइन, भोलि चाहिँ यसको अन्तिम दिन हो। त्यसले गर्दाखेरि त्यो सन्दर्भमा तपाईँहरूले जसरी चाहिँ आजको यो मञ्च खडा गर्नुभएको छ, तपाईँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अब जहाँसम्म यो महाधिवेशनको कुरा छ, अब यो महाधिवेशन अवधि ठ्याक्कै हाम्रो 16 दिने अभियानभन्दा पछाडि सुरु हुँदैछ, 2 दिन पछाडि सुरु हुँदैछ। तर त्यो बिचमा पनि कति हिंसाहरू चाहिँ सहनु पर्ने खालको स्थिति हो कि होइन, त्यो चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन खालका प्रतिबद्धताहरू जाहेर गरेका छौँ, त्यो प्रतिबद्धताहरूलाई नेकपा एमाले जस्तो पार्टीले सम्बोधन गरेर अगाडि बढ्छ कि बढ्दैन? हामी दिगो विकास लक्ष्यको चाहिँ पक्ष राष्ट्र पनि हौँ, हामी युएनका चाहिँ थुप्रै महासन्धिहरूको पक्ष राष्ट्र पनि हौँ, हामी अरू धेरै ठाउँमा सही गर्ने ठाउँमा हामीले यति सहज हिसाबले गरेका छौँ र हामीले ती कुराहरूलाई टेकेर हामीले आफ्नो संविधानमा धेरै कुराहरूलाई समावेश गरेका छौँ। तर आज हामीले जुन 23-24को घटनाको कुरा र त्यस पछाडिको राजनैतिक स्थितिको कुरा गरिरहेका छौँ, त्यतिखेरको सबभन्दा ठुलो उठेको कुरा भनेको के थियो भन्दाखेरि सुशासनको कुरा थियो। र संविधान घोषणा हुने बित्तिकै त्यस पछाडिको अहिलेसम्मको होइन अवधिलाई हामीले हेर्ने भने यो 10 वर्षमा सबैभन्दा बढी शासन सत्तामा को रह्यौँ भन्दा सरकारको नेतृत्व हामीले गर्यौँ। तर हामीले बनाएको संविधान त्यसमा हामी गर्व गर्छौँ, तर त्यो हामीले बनाएको संविधानमा मौलिक हकलाई कार्यान्वयन गर्नको लागि आवश्यक कानुन 3 वर्षभित्र बनाइसक्नुपर्छ भनेर भनिएको कुरा हामीले मात्रै पनि हाम्रो अध्यक्षले चाहिँ नि सरकारको नेतृत्व 6 वर्ष गर्दाखेरिमा पनि कानुन बने त, कति कानुन बने कति कानुन बनेनन् र बनेका कानुनलाई पनि हामीले कति चाहिँ सम्बोधन गर्न सक्यौँ कि सकेनौँ। आज जेनजी मुभमेन्टले उठाएको सुशासनसँग जोडिएको कुरा त यो पनि हो नि त। त्यसले गर्दाखेरिमा हामीले कतिवटा बाटो बनायौँ, कतिवटा टावर बनायौँ, कतिवटा सुरुङ खन्यौँ, कतिवटा के गर्यौँ, त्यो आफ्नो ठाउँमा त्यसको आफ्नो महत्त्व होला। पूर्वाधारको हिसाबबाट हामीले थुप्रै चाहिँ गणना गर्न सक्छौँ, तर हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्नको लागि, त्यसलाई चाहिँ संस्थागत गर्दै जानको लागि हामीले बनाउनु पर्ने कानुन, बनाउनु पर्ने नीति र लागू गर्दै जानुपर्ने त्यसको कार्यान्वयनको पक्षमा हाम्रा कमजोरीहरू कति रहे, जसका कारणले गर्दाखेरिमा सुशासनको माग गर्दै आज नयाँ पुस्ता सडकमा आउने खालको स्थिति मात्रै होइन, दर्जनौँ हाम्रा चाहिँ नि नवयुवाहरूले जीवन गुमाउनु पर्ने, बलिदान हुनुपर्ने खालको जुन स्थिति हो, त्यसको लागि हामीले क्षमा याचना गर्नै पर्छ। किनकि त्यतिखेर सरकार हामीले नेतृत्व गरिरहेका थियौँ, तर जो नेतृत्वमा हुनुहुन्थ्यो उहाँ त्यो कसले आदेश दियो मलाई थाहा छैन। यो खालको गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन भन्ने प्रश्न आज हरेक नेपाली नागरिकले सोधिराखेका छन् र यसको जवाब सम्बन्धित व्यक्तिले दिनुपर्छ कि पर्दैन भन्ने खालको कुरा आज पनि तपाईँहरूको मनमा पनि छ, हाम्रो मनमा पनि छ र हामीले त भनी पनि राखेका छौँ। कम्तीमा त्यसमा जसले फौजदारी अभियोगको कुरा गर्छ त्यो पनि गलत हो, जसले नैतिक जिम्मा पनि लिनु तयार हुँदैन त्यो पनि गलत हो। कम्तीमा पनि नेतृत्वमा भइसकेपछि सुशासनको कुरा गर्दाखेरिमा हामीले त्यसको नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ र हामीले क्षमा चाहिँ याचना गर्नुपर्छ भन्ने नै लाग्छ। र त्यसले गर्दाखेरि अब अर्को चाहिँ नि हामीले जुन खालको एउटा समावेशी राज्यको चाहिँ नि व्यवस्था गऱ्यौँ, समावेशी राज्य हामीले त्यो समावेशिताको मर्म अनुसार काम गर्न सक्यौँ कि सकेनौँ? दलभित्रका कुरा गरौँ अथवा चाहिँ संसदभित्रका राज्य होइन राज्य सञ्चालन गर्दाखेरिका कुरा गरौँ। त्यसै गरेर हामीले संसदको नियमावली बनाएको कुराहरू पनि हामी सत्तामा रहँदाखेरिमा पनि हामीले कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ होइन? यी सबै कुराहरू भनेको त हाम्रो सुशासनसँग जोडिएका कुरा होला नि त। त्यसले गर्दाखेरि सुशासनको कुरो बाटो देखाएर, धरहरा देखाएर होइन, अरू धेरै चाहिँ नि पूर्वाधार देखाएर मात्रै हुँदैन। पूर्वाधारको कुरा गर्दाखेरिमा केपी कमरेडले नेतृत्व गर्दा हामीले गर्व गर्न सक्ने खालको कुरा छ, त्यसलाई हामीले ओनरसिप लिनु पनि पर्छ। तर मानवीय विकासको हिसाबबाट, सुशासनको हिसाबबाट, कानुन निर्माणको हिसाबबाट त्यसलाई चाहिँ हामीले सम्मान गर्ने र होइन सम्बोधन गर्ने, कार्यान्वयन गर्ने हिसाबबाट हामी कहाँनिर चुक्यौँ, हामीले त्यो कुरो हेर्न जरुरी छ होला जस्तो लाग्छ। र आज हामी जुन खालका भाषाहरू सुनिरहेका छौँ, हामी यो चाहिँ नि सङ्गठनात्मक अराजकताको अन्त्य गरौँ भन्दै दशौँ महाधिवेशन समापन गरेर हामी निस्केका थियौँ। तर आज सबैभन्दा धेरै सङ्गठनात्मक अराजकता त्यही नेतृत्वबाट भयो भने हामी फेरि त्यही नेतृत्वलाई बोकेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नको जवाब आज खास गरेर हाम्रा प्रतिनिधि साथीहरूले चाहिँ यसको बारेमा सोच्नुपर्छ र आम नागरिकले पनि यो प्रश्न जुन उठाइरहेको छ र तपाईँहरूको क्षेत्र होइन आम नागरिकहरूको क्षेत्रबाट नै हाम्रा होइन प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूलाई यहाँहरूले पनि चाहिँ सम्झाउन जरुरी छ भन्ने खालको कुरा मैले राख्न चाहेँ। र अर्को कुरो आज हाम्रो सबभन्दा ठुलो सङ्कटको कुरो भनेको हामीले लोकतान्त्रिक पद्धतिलाई चाहिँ स्वीकार गऱ्यौँ, तर त्यसलाई व्यवहारमा लागू गर्ने कुरोलाई आत्मसात गर्न सकेनौँ। त्यसले गर्दा लोकतन्त्र भनेको व्यवहार हो, लोकतन्त्र भनेको चाहिँ सिद्धान्त मात्रै होइन। त्यसले गर्दा लोकतन्त्र भनेको चाहिँ नि नेताहरूले कम बोल्ने, धेरै सुन्ने, धेरै हेर्ने र त्यसपछि जुन पाएको सूचना हो त्यो सूचनालाई चाहिँ नि मन्थन गरेर, विश्लेषण गरेर अनि त्यस पछाडि थोरै हुन सक्ने कुराहरू हामीले बोल्ने कुरा, मैले बुझेको लोकतन्त्र त्यो। तर अहिले नागरिकहरूले के कुरा उठाइरहेका छन्, कार्यकर्ताहरूले के कुरा उठाइरहेका छन्, सदस्यहरू कुन सङ्कटमा छन्, हाम्रो नेतृत्वलाई केही मतलब छैन। अनि हिजो केन्द्रीय कमिटीको बैठक सकिएको हुन्छ, एकदमै चाहिँ राष्ट्रिय महत्त्वको विषयमा त्यहाँ छलफल हुँदैन। अनि भोलि 2 दिन पछाडि सचिवालयको बैठक बस्छ, सचिवालयमा चाहिँ अब अध्यक्ष महासचिवको तर्फबाट एउटा प्रस्ताव आउँछ अनि त्यो पास हुन्छ, त्यो कार्यान्वयनमा जान्छ। 6 महिना पछाडि केन्द्रीय कमिटीको बैठक बस्दाखेरि त्यो अनुमोदन गर्ने कि नगर्ने भन्ने सङ्कटमा हामी केन्द्रीय कमिटी पर्ने गरेको छ। किन भन्दाखेरि आखिर त्यसको विरोध गरौँ, कार्यान्वयनमा गइसकेको छ। अब नगरौँ भनेदेखि त्यो चाहिँ जुन खालको जसरी चाहिँ नि हामीले जुन विधि अन्तर्गत हाम्रो होइन नीति अन्तर्गत, हाम्रो विधि अन्तर्गत, हाम्रो प्रक्रिया अन्तर्गत, हाम्रो पद्धति अन्तर्गत गर्नु पर्थ्यो, त्यो हिसाबबाट हामीले विगतका यी वर्षहरूमा हाम्रो सङ्गठन सञ्चालन भएको हामीले देख्न सकेनौँ, हामीले प्राप्त गर्न सकेनौँ। तर अब हामीले बाहिर बोल्नको लागिको अवधि भनेको महाधिवेशन कुर्नुपर्ने खालको स्थिति थियो र अहिले हामी महाधिवेशनमा यो कुराको बारेमा हामीले छलफल गर्नुपर्छ र हामीले करेक्सन गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले अहिले छलफलको विषय बनाइरहेका छौँ। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीमा सामूहिक निर्णय गर्ने खालको पद्धतिको जब अन्त्य भयो, हाम्रो पार्टीभित्र सङ्कट त्यहीँबाट सुरुवात भयो भन्ने खालको कुरो यो आजको यो छलफल सुनिराख्नुहुने तमाम नेकपा एमालेलाई माया गर्ने जनसमुदायहरू, सदस्यहरू र आउनुभएको जनप्रतिनिधि के अरे हाम्रो चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूलाई आफूले मतदान गर्दै गर्दाखेरिमा यो कुरालाई ख्याल गरिदिनुहोस् भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु। र त्यस पछाडि अब हामी एउटा चाहिँ नि हाम्रो कार्यक्रमको नामै होइन के अरे जनताको बहुदलीय जनवाद। तर यो बिचमा तपाईँहरूले धेरै सुन्नुभयो, हामी कहिले दुई पार्टी सिस्टममा जाने भनेर कुरा होइन हाम्रा नेताहरूका कुरा सुन्यौँ, कहिले हामी अब यो चाहिँ नि पार्टीहरूलाई चाहिँ कम गर्नको लागि थ्रेस होल्ड जनताको बिचमा गएर जनताको सपोर्ट चाहिँ हामीले प्राप्त गरेर होइन कि थ्रेस होल्ड बढाएर चाहिँ अरूलाई होइन त्यो थ्रेस होल्ड काट्न नदिएर चाहिँ अनि त्यस पछाडि शासन सत्तामा जानुपर्छ भन्ने जस्ता अलोकतान्त्रिक खालका कुराहरू हामीले हाम्रो नेतृत्वहरूबाट सुन्यौँ। हामीले भित्र त्यसको आलोचना गऱ्यौँ, तर त्यो धेरै पछि मात्रै गएर त्यसको भाषा अलिकति बदलिएको खालको स्थिति रह्यो। त्यसले गर्दा मैले अघि जुन चाहिँ नि सङ्गठनात्मक।